नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर एउटा क्रूर पाशविक हत्या प्रकरण भनेर गो हत्या प्रकरणलाई समाचार मात्र होइन, सबैको चिन्ताको विषय बनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले लगभग 300 गाई, 291 गाई गोरु दैलेख पठाएको र त्यो सुर्खेतको पहाडमा मृत अवस्थामा भेटिएको, त्यो भिरबाट खसालिएको र अलपत्र छाडिएको भन्ने प्रसङ्ग यतिखेर निकै चर्चाको विषय बनेको छ। र गाई गोरु हत्या भनेको कानुनत वर्जित हो र यो अपराध हो। संविधानले राष्ट्रिय जनावरका रूपमा स्थापित गरेको जनावरलाई यसरी पाशविक रूपमा हत्या गरिनु यो अपराध कसले गर्यो, किन गर्यो र के का लागि गर्यो भन्ने जुन जिज्ञासा छ, त्यो जिज्ञासा आधिकारिक व्यक्तिबाट नै पुष्टि हुनु जरुरी छ यतिखेर। किनभने यो गोहत्या प्रकरणलाई कसैले राजनीतिक रङ लगाउलान्, कसैले विरोधका भाषाहरू बोल्ने अवसर हो भनेर विरोधका भाषाहरू बोल्न थाल्लान्, कसैले कसैप्रति कटाक्ष गर्लान्, तर यो कटाक्ष, विरोध र राजनीतिक गर्ने विषय होइन। यो संवेदनशील विषय हो। यो संवेदनशील विषयमा हामी संवेदनशील हुनु जरुरी छ र सम्बन्धित निकाय जवाफदेही हुनु पनि जरुरी छ। त्यसैले नेपालगञ्ज उपमहानगरपालिकाको कान्जी हाउसमा राखिएको गाई गोरु दैलेख किन पठाइयो र बीच बाटोमा यसरी मृत अवस्थामा कसरी फेला पर्यो, यसको जिम्मेवारी कसले लिने, जवाबदेही को हुने भन्ने यतिखेरको जिज्ञासा यहाँहरू समक्ष पनि ज्यूका त्यूँ छ, यहाँहरूलाई पनि चासो छ। हामी ती जिम्मेवार व्यक्ति जो नेपालगञ्ज उपमहानगरपालिकाको नगरपिता मेयर भनेर चिनिनुहुन्छ, डाक्टर धवल शमशेर जङ्गबहादुर राणा, आजको अतिथि, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार र सबै दर्शकवृन्दलाई मेरो अभिवादन र नमस्कार छ।
निकै विवादमा पर्नुभयो गोहत्या प्रकरणले।
हजुर।
यो विवाद कसरी भयो? तपाईँको मातहत रहेको गाई एकाएक भिरबाट खसेर खसालियो, मारियो, गोहत्या गरियो भन्ने समाचारहरू आइरहेका छन्।
रामेश्वर सर, म यसलाई अलिकति 3-4 मिनटमा प्रश्न पार्न चाहन्छु। अहिले तत्कालीन स्थितिमा पश्चिम तराईमा दुई कारणले, एउटा छिमेकी राष्ट्रमा गाई गोरुमा बडा कडाई साथ राज्य उत्तर प्रदेशको प्रस्तुत छ र अहिले हाम्रो पश्चिममा पनि गाई गोरुले जोत्ने, गोरुले जोत्ने कामहरू बन्द भयो ट्र्याक्टरको कारणले र अब त्यो थोरै दुधको लागि जनशक्ति पनि तराईतिर पलायन भइसक्यो, विदेश जाँदैछन् र व्यक्तिहरूले आफ्नो चौपायालाई छाडा छोडिदिने एउटा चलन र छिमेकी राष्ट्रबाट हाम्रो खुला सिमाना छ, रोक्न सक्ने कुनै सम्भावना छैन र महेन्द्रनगरबाट बुटोलसम्म, अझ नारायणघाटसम्म ठुलो मात्रामा यो चौपायाहरूले बालीनाली र जनधनको क्षति दिनु भइरहेको छ। त्यस क्रममा नेपालगञ्ज उपमहानगरपालिकामा पनि यो त्यस क्रममा भइरहेको छ र ठुलो मात्रामा हाम्रो जनधन र बालीनाली नोक्सान भइसकेपछि जनतालाई बचाउन र जनधनको नोक्सानी रोक्नको लागि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा अस्थायी कान्जी हाउस बनायो। थायी कान्जी हाउस पनि बन्दैछ, अलि समय लागिरहेछ र राम्रो कान्जी हाउस बन्दैछ र कान्जी हाउस बनाएर दिनहुँ यो छाडा चौपायाहरूलाई रोडहरूबाट हामी कान्जी हाउसमा लग्दैछौँ। र एउटा समय कस्तो आयो भने 500 जीवजन्तुभन्दा बढी नागे र 500 यो छाडा चौपायालाई खुवाउन ठुलो एउटा चुनौती हो र नेपालगञ्जका जनताले पनि सहयोग गरिरहेको छन् खुवाउनेमा। हामीले पनि भरपुर प्रयास गर्दा गर्दा पनि धेरै चौपायाहरू मर्न थाले गर्मीको कारणले, सानो ठाउँमा बन्द गरेको कारणले, राम्रो पालन पोषण नहुन सकेको कारणले भटाभट दिनको 4वटा 5वटा मर्न थालेपछि हामीलाई जनताको पनि प्रेसर आयो कि यसलाई अब जङ्गलमा कतै लग्नु पर्यो या कतै उपयुक्त ठाउँमा लैजानुस्, यहाँ गाउँ मरिरहेछ, यहाँ हत्या भइरहेछ भनिसकेपछि पोहोर साल पनि हामीले आरक्षणमा लगेर छोड्यौँ। यो 1.5-2 वर्षबाट यो स्थिति भइरहेको छ।
जङ्गल आरक्षण भनेपछि जङ्गलमा
जङ्गलमा लगेर छोड्दाखेरि हाम्रा केही प्रहरीहरूलाई थुने पनि आर्मीले र त्यो चौपाया फेरि फर्काइदिए। बाहिर लग्दा गाउँपालिका नगरपालिका सबै ठाउँमा आपत्ति चाहिँ जनताले लग्न दिन्न। भारत फर्काउन सक्ने त्यहाँका सुरक्षाकर्मीले अब त्यहाँ जान सक्ने सम्भावनै छैन। आरक्षणमा आर्मीले दिँदैन, वनमा वन विभागले दिँदैन र यो ठुलो मात्रामा यो जनावरहरूलाई व्यवस्थापन गर्न बडा समस्या भएको कारणले अस्ति हामी युनिभर्सिटीको डेलिगेसन गएर आफूले नसकेपछि मुख्यमन्त्रीजीसित मैले कुरा पनि राखेँ कि मुख्यमन्त्रीज्यू, यो नगरपालिका र गाउँपालिकाहरूले यो समाधान गर्न नसक्ने विषय भएकोले अब हजुरहरूले यसमा पहल गर्नु पर्यो। एउटा ठुलो जङ्गललाई घेरौँ, हामीलाई दिँदैन वन विभागले, र त्यहाँ अस्पताल बनाऊ, गौमूत्रको योजना बनाऊ, ग्यासको योजना बनाऊ र यसको व्यवस्थापन गरौँ भन्दाखेरि यो विषयमा म केही पनि गर्न सक्दैन उहाँले भन्नुभयो।
मुख्यमन्त्रीले
मुख्यमन्त्रीज्यूले फेरि मैले दोहोऱ्याएँ, यो हजुरले के भन्नुभयो हो, स्थानीय सरकारले नसकेपछि हामीले प्रदेश सरकारलाई भन्छौँ, प्रदेश सरकारले नसकेपछि केन्द्र सरकारलाई भन्ने, यो सिस्टम यही हो, हजुरले यसको व्यवस्थापन गर्नुपर्छ भने उहाँले दोहोऱ्याएर डेलिगेसन अगाडि यो विषयमा म केही गर्न सक्दैन भनेपछि हामी बेहोस भयौँ र फर्केर आयौँ। र यत्रो ठुलो प्रेसर र हामीले के थाहा पायौँ भने अरू गाउँपालिका नगरपालिकाले पनि कसैले जाजरकोट, कसैले हुम्ला, कसैले कहाँ अब ल्याएर गाई भैँसी गाई गोरु लिएर छाड्ने, कोहीले ट्रकमा, कोहीले पैदल। र हाम्रो पनि नगरपालिकाका एउटा सक्षम प्रमुख प्रशासनिक अधिकृतज्यू दैलेख सुर्खेतकै हुन्, उहाँले म व्यवस्थापन मिलाउँछु दैलेखमा लग्ने भनेर उहाँले मौखिक रूपमा सबै व्यवस्थापन मिलाउनु भयो दैलेख सुर्खेततिर। यतातिर यहाँ हामीले सबै यो कागजहरू नमिलाइकन त्यो आरक्षणहरू पार गर्नुपर्छ, प्रशासनसित पुलिससित हामीले सबै कागजहरू मिलाएर म त काठमाडौँ
पुलिस स्वीकार्न तयार छैन। आज हामीले आजै बिहान पनि कुरा गऱ्यौँ,
प्रशासनसितै हामीले सिडिओसितै हामीले कागज लिएको छौँ। यसलाई हामी दैलेख त्यही त त्यहाँ चेकपोस्ट नै बिल्कुल कागज नभइकन त जानै दिन्न नि।
किनभने यो त चेकपोस्ट हुँदै हुँदै जाने हो नि त, त्यहाँ चेकपोस्टमा त चेकिङ हुन्छ,
अब पूर्वतिर पनि लग्न दिन्नन्, जनताले नै रोक्छ। पूर्वतिर गएर भोलि वेस्ट बेङ्गल र दार्जिलिङमा गएर यी गाउँहरूलाई हत्या हुन्छ, यिनीहरूलाई काटेर मासु खान्छन् भनेर दाङको उता जनताले रोकेका हुन्छ। पूर्वतिर पनि मान्छेले गौशालामा हामी पाल्न लग्छु भन्दाखेरि हामीले प्रयास पनि गऱ्यौँ, तर 2-3 ट्रक फेरि बाटोबाट फर्काएर यता पठाइदिएपछि अब पहाडतिर हामीले पहिले पनि पठाएकै हो, पहाडमा जोत्नको लागि बाछाहरू जाजरकोट दैलेख लगेकै छन् हाम्रो यहाँबाट। र योपालि ठुलो सङ्ख्या भयो भनेर 8वटा ट्रक हाम्रो हाकिम साहबले अफिसले व्यवस्थापन गरेर ट्रकमा हालेर लगे। हामी होइन, यो म भन्दैछु होइन, त्यो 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 सबै अब यो अतिरञ्जित गरेर हामी पठाउने पनि हिन्दू, लग्ने पनि हिन्दू, कसैले त्यस्तो काम गर्ला?
तर भिडबाट खसालियो भने त्यसरी क्रूरता देखियो त त्यहाँ,
यो म तपाईँलाई भन्दैछु। यो लग्यो, 8वटा ट्रकमा लोड गरेर लग्यो, उसै पनि कमजोर यो छाडा चौपाया 1-1.5 महिनाबाट कान्जी हाउसमा एउटा अप्ठ्यारो स्थितिमा बसिरहेको, छोड्दै पनि मान्छेले राम्रोलाई छोड्दैनन्, कमजोरलाई नै छोड्छन्। त्यस क्रममा बाटोमा लग्दा लग्दै सुर्खेतको माटो पुग्दा पुग्दै निकै मर्न लागे, च्यापिएर मर्न लागे ट्रकमै मर्या हुन् सबै।
त्यो ट्रकमै मरेको।
र त्यहाँपछि कर्मचारीहरू पनि आत्तिएर डराएर अब माथि लग्यौँ भने पर लग्यौँ भने झन्झन यी मर्छन् भने अब यो जङ्गल आयो एउटा राम्रो जङ्गल आएमा हामी यिनलाई यहाँ छोडिदिउँ भनेर छोडेर उहाँहरूले ठुलो मिस्टेक एउटा के गर्यो भने
त्यसरी लापरवाही ढङ्गले जङ्गलमा त्यसरी भिडमा चाहिँ खसाल्न पाइन्छ त?
गरे, अब लापरवाही भयो भएन, भिडमा खसालेकै होइन, यो जङ्गलमा उतारे र मरेकोलाई रोडको तल फाले, मरेको चौपायालाई रोडको तल फाले। यो ठुलो यिनीहरूको गल्ती भयो।
गाडिदिन पर्ने या निकायलाई बुझाइदिन पर्ने या फिर्ता गरेर ल्याउनु पर्ने हामीले मुचुल्का गरेर अब बिल्कुल बिल्कुल हो, बिल्कुल हो
नगर प्रहरीको नेतृत्वमा लगेको भनिएको छ, तर त्यो समन्वयकारी त हुन्छ नि, त्यहाँदेखि दैलेखसम्म पुर्याउँदाखेरि बिचमा समन्वय गर्ने, पुलिसलाई खबर गर्ने, चेकिङ गर्ने त्यो।
नै बिचमा अब गरेन। अब यो सुन्नु, चेकिङहरू सबै कागजै लिएर गएका छन् उनीहरूले, प्रशासनको कागजै लिएर गएका छन् र दैलेख पुर्याउनै भनेर गएको हो र दैलेखमा वितरण गर्ने भने हो। जनताहरूलाई वितरण गर्छन्, कुनै जङ्गल जान्छन्, यो जे होस् त्यहाँका मान्छेहरूले जोत्नको लागि अहिले पनि राख्छन् र गाईहरू पाल्ला।
तर एउटा धवल सर, म तपाईँलाई एउटा यसमा इन्टरप्ट गर्नै पर्ने के देखियो भने तपाईँले दैलेखको कुरा गर्नुभयो, दैलेखको तपाईँहरूले जहाँ पठाउन लाग्नु भएको छ श्री स्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केशव थापा, त्यही वडाका वडा अध्यक्ष काशीराम कार्की, त्यो गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर बुढा अनि जिल्ला समिति का चाहिँ सदस्य सर्वराज महतरा, कसैलाई पनि यो बारेमा जानकारी छैन।
अब मलाई सिधिनु मलाई सिधिनु दिनुहोस्, त्यहाँपछि होइन सिधिएपछि हस् मैले अघि नै भनिहालेँ नि, होइन मैले अघि नै भनिहालेँ नि, हामीतिरबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यो व्यवस्था मिलाएको, उहाँ दैलेखकै हुनुहुन्छ, सुर्खेतकै मान्छे हो।
अनि कसरी तपाईँहरूले पुर्याउनु भयो त?
र मैले उहाँलाई सोद्धाखेरि उहाँले मैले मौखिक रूपले सबैको सहमति गराएर र श्रीस्थान भनेको एउटा ठुलो एरिया हो, ठुलो एरिया हो, जङ्गल छ, पानी छ, खोला छ, त्यहाँ चाहिँ नि गाई यो गोरुहरू राम्रोसित व्यवस्थित भएर बाँच्न सक्छन् भनेर मैले व्यवस्था मिलाएको हो भनेर उहाँले हामीलाई भन्नु।
अनि उहाँहरू किन इन्कार गरिरहनु भएको छ त?
अब उहाँहरूसित अब सुन्नुहोस् न, उहाँहरूसित हाम्रो प्रशासकीय अधिकृतले कुरा उहाँसित गरे कोसित गरे मलाई त्यति थाहा छैन, तर उहाँलाई आज पनि बिहान मैले सोधे हो, तपाईँले यो पठाउँदाखेरि लिखित कागज लिनुभयो कि भएन उताबाट भन्दाखेरि होइन, मैले सबैलाई कन्ट्याक्ट गरेर मैले व्यवस्थापन त्यहाँ मिलाएकै हो र मौखिक सबैले मलाई आश्वासन दिएकै हो भन्नुभएको छ।
जिम्मेवार निकायका पदाधिकारी हो नि उहाँहरू त,
तर अब यो विषयमा छानबिन हुँदैछ, नगरपालिकाले पनि छानबिन टोली बनाएको छ, निष्पक्ष बाहिरको मान्छे राखेर गृह मन्त्रालयबाट पनि छानबिन भइरहेछ र यो दुर्घटना भयो, एक्सिडेन्ट भयो, हामीले मार्ने भनेर पठाएको पनि होइन, कसैले मारे पनि होइन, बिल्कुलै होइन।
नियतवश मारिएको होइन।
अब हामी हिन्दूहरूले कहिले त्यसो काम गरौँला, नेपालगञ्जमा भटाभट मर्नला एकछिन अब समाचारमा आयो, अब यो अब के भनौँ, अब यो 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 दुर्घटना गल्ती के भयो भने राति मरेको कर्मचारीहरूले डराएर अब रोडको तल फालिदिए मरेकालाई, बाँकी गैर म होइन, मैले यसको जिम्मेवारी लिइरहेको छु, गैर जिम्मेवारी भएकै हो, यसमा त्रुटि भएकै हो।
होइन, समाचारमा जुन आयो नि भिरबाट खसालियो, फालियो, त्यो त गैर जिम्मेवारी भयो नि डाक्टर साहब।
अब पठाउने कुरा अब त्यहाँ नेपालगञ्जमा मरिरहेको थिए गर्मीमा, अब त्यहाँ पठाउने कुरा म अब दुई मत छैन, त्यहाँ मर्ने भन्दा ठन्डा ठाउँमा पानी जङ्गल भएको ठाउँमा पठाउनु अब सबैले पठाइरहेछन्, हाम्रो पनि बाध्यता थियो। तर जुन प्रकारले उनीहरूले लगे र जुन प्रकारले मरेपछि ल्याएर मुचुल्का गरेर गाड्नुपर्ने थियो, मर्ने अब एक्सिडेन्ट भयो हो, त्यो प्रकारले उनीहरू डराएर त्यहीँ सबैलाई त्यहीँ छोडेर उनीहरू आए र अर्को दिन बिहान त यसको ठुलो घटना विमण्डन भइहाल्यो। भएको कुरा यही हो, छानबिन हुँदैछ, कसैले बदनियतले गरेको होइन। यो राम्रो एउटा त्यहाँ समस्या, ठुलो समस्याको रूपमा अहिले पनि छ, हजारौँको।
नेपालगञ्जमा यो समस्या किन यसरी छाडा चौपायो, किन यसरी बिगबिगी भयो?
मैले
किनभने त्यो त घरपालुवा जनावर हो नि गाई गोरु भनेको त
हजुरलाई भनिहालेँ, नेपालगञ्ज मात्रै होइन, महेन्द्रनगरबाट हजुर नारायणघाटसम्म बेहाल छ। यो हाइवेमा सैकडौँ सैकडौँको सङ्ख्यामा बसिराखेका छन्। अरू पनि अस्ति 2-4 महिना पहिले उता डडेलधुरामा छोडेर आए तराईकाले, त्यहाँ पनि यस्तै भयो।
होइन। त्यो कसैले पालेर अनि त्यो दुध खाउन्जेल खाएर अनि अलि बिरामी जस्तो भए, कमजोर भयो भने फालिदिने हो कि, अथवा त्यो त खोजबिन त तपाईँहरूले पनि गर्नु पर्यो नि।
हो, बिल्कुल दुईटा कारण, होइन दुईटा कारण। एउटा छिमेकी राष्ट्रबाट रोक्न सकिन्न, खुला सिमाना छ। अहिले हामी छिमेकी राष्ट्रमा गए पनि यो ठुलो समस्या छ, त्यहाँ पनि बाटोभरि छन्। अब उनीहरूले गाउँपालिकालाई 2-2 करोड रुपियाँ दिएर हरेक गाउँपालिकाले, उनीहरूको गाउँपालिकाले पनि संरक्षण गर्न खोजिराख्नु भएको छ, तर त्यहाँ संरक्षणभन्दा पनि छोडिदिन्छन् बिस्तारै। एउटा छिमेकी राष्ट्रबाट आइरहेको छ, एउटा हाम्रै किसानहरूले अब ट्र्याक्टर प्रयोग गर्नलाई सानसानो खेतमा पनि भाडामा ट्र्याक्टर पाइन्छ र गोरुहरूको जरुरत भएन र गाईहरू पनि थाकेपछि रोडमा लिएर छाडिदिने। र यो यत्रो ठुलो सङ्ख्यामा यो समस्या छ कि अब गाउँपालिका र नगरपालिकाहरूले यसलाई सम्हालेर सम्हाल्न सक्ने स्थिति छैन। हामी अस्ति
त्यो त पाल्ने जसको घरमा गाई बस्तु छन्, नगरपालिका उपमहानगरपालिकाले तथ्याङ्क त राखेको होला, तिनीहरूलाई पनि त जिम्मेवार बनाउनु पर्यो नि त।
नै अब यो तथ्याङ्क राख्ने, ट्यागिङ गर्ने, जिल्लाको बनाउने यो सबै प्रक्रिया सुरु भइसक्यो। अस्ति जिल्ला विकास समन्वय समितिमा आकस्मिक कोषबाट 7 करोड रुपियाँ छुट्याएर इन्डियाको बोर्डरमा एउटा ठुलो जग्गा एउटा हामीले डिपिआर गरिरहेछौँ, यो जनावरहरूलाई इन्डियाको बोर्डरमा ठुलो ठाउँ घेरेर गर्ने भनेर डिपिआर बन्दैछ, 7 करोड रुपियाँ पनि छुट्याएछौँ। तर यो सब टाइम लाग्छ, 1-1.5 वर्ष लाग्ला। त्यो 1-1.5 वर्षको लागि के गर्ने? यो हामीले अब कसले छोड्यो ट्यागिङ गर्नुपर्छ, गर्ने सुरु गरिसक्यौँ, त्यहाँ भएको पनि ट्यागिङ हुँदैछ। तर कति इन्डियाबाट आए, कति छोड्यो, हाम्रो हो कि गाउँपालिकाबाट आयो कि कताबाट आयो, बिहानभरि रातिभरि रोडमा हुन्छन्, दिनमा कहाँ जान्छन्, फेरि ठुलो सङ्ख्यामा आउँछन्। अहिले त्यहाँका बासिन्दालाई सोध्यो भने यो ठुलो एउटा समस्याको रूपमा यो तराईमा देखिया छ यो प्रदेशले। र
पहिला के अरे भारत निकासी हुन्थ्यो, बेचबिखन हुन्थ्यो भनिन्थ्यो नि,
हो ठिक हो, पहिले उत्तर प्रदेशबाटै वेस्ट बेङ्गल र दार्जिलिङमा जान्थ्यो, त्यहाँ चाहिँ र बङ्गलादेश जान्थे, उत्तर भारतबाटै लग्थे।
त्यो अवैध जान्थ्यो।
तर मोदी सरकार र योगी सरकार आइसकेपछि त्यो एकदम कडाइ भयो। त्यो कडाइ भएपछि केही दिन नेपालबाट पनि गए र नेपालबाट गएको क्रममा अब गृहमन्त्रीले पनि मन्त्रालयबाट चिठी आएर रोकियो यो काम। अब पश्चिम पनि जान नदिने, पूर्व पनि जान नदिने, पश्चिममा एक आपसमै कहाँ लग्ने भएछ, जङ्गल पनि राख्न नदिने, जङ्गलातले आरक्षले जङ्गलभित्र आर्मीले आरक्षभित्र जान नदिने, कहाँ लग्ने यसले? यो ठुलो सङ्ख्यामा यो बाली नालीको आउने यो धानको सिजनमा किसानहरूको बाली नै बाँच्दैन, सैकडौँको सङ्ख्यामा एउटा खेतमा पसेपछि के हुन्छ? यो बिहार धानको बिउ रोप्न रातभरि रातभरि किसान उठेर बचाएछन्। अब धान पाक्ने बेलामा के हुन्छ?
होइन डाक्टर साहबले एउटा कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् त, नेपालगञ्जमा यसरी यो चौपायाको बिगबिगी हुनु, तपाईँहरूले ट्र्याकिङ गरिराखेका छौँ भन्नुभयो होइन, सुरुवात गर्दै हुनुहुन्छ, तर कहीँ न कहीँ कसै न कसैले ती गाई वस्तुको भरपुर प्रयोग गरेर दुध दुहुनेको दुध खाएर जोत्न सक्ने बलिया हुन्जेलसम्म जोतेर अनि जब बिरामी हुन्छन्, कमजोर हुन्छन्, दुध दिन छोड्छ अनि ल्याएर सडकमा फालेको त तपाईँहरूको अनुगमन त हुनुपर्थ्यो नि।
सुरुवात गरेछौँ। अब सुन्छ, हामीलाई कस्तो समस्या, कसले ल्याएर राति गाई रोडमा छोडिदियो? मैले एउटा मेरो निकटको ग्वालालाई सोधेँ, अलि दिन पहिले हो, एक वर्ष पहिले, यो बाछाहरू तपाईँहरू के गर्नुहुन्छ? उहाँले मलाई कस्तो जवाब दिनुभयो भने, हजुर हामी डोरीमा बाँधेर लिएर जान्छौँ, नगरपालिकाको बिचमा कुनै ठाउँमा बिस्तारै आफ्नो डोरी खोलेर छोडेर आइदिन्छौँ। अब यो ठुलो सङ्ख्यामा छ, यो ठुलो सङ्ख्यामा पुलिस हाम्रो कान्जी हाउसमा अहिले 500जना, 500वटा छन् र रोडमा 1500 छन्।
अहिले कति छ तपाईँको कान्जी हाउसमा
हाम्रो जिल्लामा मात्रै 1500 पुलिसको आँकडामा ऊ भित्र 1500 छन्।
उपमहानगरपालिकाभित्र? अनि जिल्ला प्रशासन कार्यालयले केही गर्दैन?
दिनौँ दिनौँ एक्सिडेन्ट भइरहेछ, सबैलाई थाहा छ। के गर्ने? मिटिङ बस्यौँ, कान्जी हाउस ठुलो बनाउनु खोज्यौँ, कुनै गाउँपालिकाले मान्दैन, त्यहाँका जनताले मान्दैनन्। अस्ति मात्र मैले हजुरलाई निवेदन गरेँ नि, 7 करोड रुपियाँ छुट्याएर अब डिपिआर जिल्ला समन्वय समितिले गरिराखेछ, कुन ठाउँमा उपयुक्त होला, कसरी गर्ने, लगानी कति गर्ने, यसको दिगो कसरी पाल्ने, यो हजारौँको सङ्ख्यामा पाल्दाखेरि सजिलो हुँदैन। कति व्यक्तिहरू हामी संरक्षण गर्छौँ, आउँछन्, मैले स्वागत छ, हामी ठाउँ दिन्छौँ, पैसा दिन्छौँ, दाना दिन्छौँ, आउनुहोस् गर्नुहोस्, मुखले मात्रै बोल्ने हो।
कोही इच्छुक छैनन्।
अब त्यहाँका जनताले बडा सहयोग गरेको छन्, आउँछन्, घाँस काटेछौँ, हामीले मान्छे लगाएको छौँ, जनताले घाँस ल्याइदिएछ। तर 500वटा गाई गोरुलाई घाँस दिन कुनै एउटा सानो चुनौती होइन। त्यस क्रममा हामी पनि बाध्य भएर पठाएकै हो।
तपाईँहरूले योभन्दा अगाडि पनि दैलेख पठाउनु भएको थियो,
दैलेखका मान्छेहरूले आएर लगेका छन्।
व्यक्तिले लगाएका छन्, यसरी सामूहिक रूपमा पठाउनु भएको छैन।
व्यक्तिले ट्रकमा, व्यक्तिले एक ट्रक दुई ट्रक बाछाहरू जोत्ने भनेर लगेकै छन् पहाडमा, हामीले पठाएकै छौँ। उता गाउँपालिकाको
त्यो पठाउँदाखेरि त कुनै दुर्घटना भएन, सहज भयो,
भएन। उनीहरूले त छानी छानी, उनीहरूले त राम्रो राम्रो छानी छानी लग्या हो, नमर्ने अरोगी राम्रो राम्रो छानी छानी गोरुको लागि लग्या हो, जोत्नको लागि कागजै बनाएर लिएर आयो उताबाट, यताबाट पनि हामीले कागज बनाएर दियौँ, 3-4 ट्रक गएको छन्। तर यो पालि त अब छानेर पठाउने कुरा आएन, कमजोर पनि गयो, ती कमजोर मर्न लागेका बथान भएपछि बाध्य भएर राख्न नसकेर फेरि त्यहाँ खाली गएर बाहिर भएका रोडकोलाई फेरि भित्र ल्याउनु पर्नेछ।
धेरै बथान भएपछि पठाउनु भयो।
यसलाई त्यो भएकालाई खाली गरौँ अनि बाहिरका रोडकोलाई फेरि एक लटभित्र ल्याउनु, किनकि अब त्यहाँ त राख्नै नसक्ने छ, हामी कहाँ समाति समाति जनताले ल्याइदिन्छ, कहाँ हाल्ने त्यहाँ, उसै 500वटा छ, अझ कहाँ थप्ने, के खुवाउने भन्ने त्यसलाई खाली गर्ने क्रममा यो दुर्घटना भएको। हामी गम्भीर छौँ यसमा।
हामी क्षमा मागिराखेको छौँ। यो घटना हुनु नपर्ने हो, एउटा एक्सिडेन्ट भएको।
तपाईँसँग त कस्तो यो दुर्घटना सँगसँगै के जोडियो भने धवल शमशेर जङ्गबहादुर राणा गाई चिन्हबाटै चुनाव लडेको, गाईकै पूजा गर्ने अनि गाईलाई नै यसरी हत्या गर्न लाग्यो, हत्या गर्यो भन्ने तपाईँमाथि ठुलो आरोप छ।
अब यो के हेर्नुहोस्, अब यो के छ भने यो दुर्घटना हो, एउटा एक्सिडेन्ट हो। यो एक्सिडेन्ट दुर्घटनाको फाइदा उठाएर विपक्षीहरूले यो कुरा उठाइराखेको छन्। हामी हिन्दूवादी मान्छे गौमातालाई पूजा गर्ने त्यस्तो काम गरौँला, तर व्यक्ति हाम्रो धनजनको क्षति हुन थालेपछि, हप्तौँ एक्सिडेन्ट हुन थालेपछि अहिले पनि एक एक दिनमा 3-4वटा गाई कान्जी हाउसमा 2-3टा गाई रोडमा हाइवेमा मर्या हुन्छन्। हामीले लिएर गाडी दुर्घटना भएर हामीले गाडिरहेछौँ।
दुर्घटना परेर।
यो सबैलाई थाहा छ, यो कसैलाई नथाहा पाएको कुरा होइन। तर यो यत्रो सङ्ख्यामा त्यो म काठमाडौँमा थिएँ, अहिले पनि काठमाडौँ छु, म पनि काठमाडौँ, हाकिम पनि, हामी कार्यक्रममा दुइटै आएको र यसरी यो दुर्घटना होला भन्ने सोचेनन् उहाँले पनि, मैले पनि। र यो हामी भएको बेलामा भए पनि हुने, हामी व्यवस्था अझै राम्रो गर्थ्यौँ होला। हाम्रो प्रहरीले अलिकति प्रहरीको ठुलो भुल भएकै हो, त्यसको लागि हामी
एउटा के छ भने अब मेयरज्यूलाई राम्रोसँग थाहा छ गो हत्या अपराध हो, हैन? यो हत्या हो भन्ने पुष्टि भयो, यो चाहिँ भिरबाट खसालेकै हो भन्ने पुष्टि गर्यो राज्यले, अनुसन्धानले भने त निकै गाह्रो अप्ठ्यारो पर्ने भयो त तपाईँहरूलाई।
अब भएको यही हो। गृह मन्त्रालयबाट पनि छानबिन टोली गएको छ, नगरपालिकाले पनि निष्पक्ष छानबिन टोली बनाएको छ र जहाँसम्म मलाई जानकारी छ र सत्य तथ्य पनि यही हो कि मरेको गाई उनीहरूले रोडभन्दा तल फालेको हो र बाँकीलाई त्यहीँ छोड्यो। अब हत्या गर्ने भए त सबैलाई मार्थे त, किन 300मा 25वटा मरे?
तपाईँले डाक्टर बाबुराम भट्टराईको सामाजिक सञ्जालमा आएको ट्विट पढ्नुभयो,
मैले पढेँ र म डाक्टर साहबप्रति म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। कम्तीमा डाक्टर साहबलाई अब गौमाताप्रति आस्था जागे रहेछ, राष्ट्रिय जनावरप्रति चिन्ता जागे, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र साथैमा के भन्न चाहन्छु भने यो एउटा दुर्घटना हो, यो एक्सिडेन्ट हो। यो एक्सिडेन्ट र दुर्घटनालाई कुनै राजनीतिक रङ दिएर फाइदा लिन खोज्ने काम गलत हो। मेरो अरू सामान्य भूतपूर्व प्रधानमन्त्रीज्यूलाई योभन्दा बढी भन्नु केही छैन।
तैपनि यसलाई एउटा राजनीतिकरण गरेर आफ्नो अभिष्ट पुरा गर्न पनि लागि परेका छन् नि त मान्छेहरू।
छन्, मैले भनिहालेँ नि, यो एउटा एक्सिडेन्ट हो, दुर्घटना हो। हामीले नेपालगञ्जमा क्षति, जनधनको क्षति बचाउनको लागि हामीले गरेको कार्य हो यो। यो कार्य बिग्रियो, एक्सिडेन्ट भयो, च्यापे, त्यसलाई चाहिँ नि अब राजनीतिक रङ दिएर केही व्यक्तिहरूले मलाई र नेपालगञ्ज उपमहानगरपालिकालाई दोषी ठहराउने प्रयास गरिरहेको छन्। छानबिन हुन्छ, छानबिनले हामी दोषी छौँ भने हाम्रो कति दोष हो त्यसलाई हामी स्वीकार्न तयार छौँ। तर अब यो राजनीतिकरण यस्तो गौमाता को ठुलो 25वटा गौमाता मर्दाखेरि यसलाई राजनीतिकरण गरेर यसलाई फाइदा उठाउन खोज्ने यो गलत परिपाटी हो। मेरो विनम्र अनुरोध छ सबैलाई, थाहा पाएको नथाहा पाएको व्यक्तिहरूलाई तपाईँको टेलिभिजन मार्फत यो दुःखद घटना भएको छ, यो घटनालाई राजनीतिकरण गरेर यसमा राजनीतिक माइलेज अथवा फाइदा लिनु उपयुक्त हुँदैन भन्ने मेरो आग्रह छ।
मेयरज्यू, नेपालगञ्ज उपमहानगरपालिका त्यसै पनि निकै ठुलो महानगरपालिका पनि हो र त्यहाँको बसोबास, चाप, त्यहाँका अन्य समस्याहरू, भर्खरै यो ढलको समस्या, बाटोको समस्या विगत लामो समयदेखि महानगरपालिकाले भोग्दै आएको छ र व्यवस्थित गर्ने कुराहरूमा सधैँ पछाडि परेको भन्ने गरिन्छ। अहिले तपाईँ मेयर भइसकेपछि एउटा यो चौपाया को यो प्रकरणसँग मात्रै होइन कि अन्य बेला बेलामा नेपालगञ्जमा भएका दुर्घटनाहरू, कहिले हत्या हुन्छ, कहिले हिंसा हुन्छ, कहिले द्वन्द्व हुन्छ, कहिले त्यहाँ अलिकति सामाजिक सद्भाव भड्काउने खालका गतिविधिहरू हुन्छन्, यसतर्फ महानगरपालिका सचेत छ कि छैन र सचेत इन the sense के भने पब्लिकलाई सचेत चाहिँ कसरी गराइरहेछ?
रामेश्वर सर, म दोस्रो पटक मेयर भएको हो।
54-55 सालमा पनि म निर्वाचित भएको हो र त्योभन्दा पहिलेको इतिहास नेपालगञ्जमा सद्भाव भड्किने र म निर्वाचित भइसकेपछि हामी सबै समुदायको बिचमा एउटा राम्रो वातावरणले 5 वर्ष बित्यो, धेरै विकास भयो र द्वन्द्वकालमा फेरि अस्तव्यस्त भयो र फेरि नेपालगञ्जको जनताले यो व्यक्तिले हाम्रो नगरलाई बनाइदिन्छ र शान्ति सुरक्षा कायमै राख्छ भनेर निर्वाचन गरेर देशभरिको निर्वाचनको परिणाम तपाईँलाई थाहा छ। त्यस क्रममा अब एउटै मेयर हामी जित्न सफल भयौँ पार्टीबाट र अहिले पनि 2 वर्ष 2.5 वर्ष भयो, विकासको मूल फुटेको छ, बाटोघाटो सबै बनिसकेको छ, सरसफाइ अगाडि बढेको छ। अहिले विकास हेर्ने भए नेपालगञ्ज गए हुन्छ, तर यो दुर्घटना भयो। गर्ने मान्छे, प्रयास गर्ने मान्छेलाई
तपाईँको विकास सँगसँगै धार्मिक क्षेत्रको जग्गा अतिक्रमण गरेको कुरा सुन्नु भएको छ त्यहीँका मठाधीशहरूले।
हो म अब ल यो ल ल ल सुन भन्नुभयो, म जवाब दिन्छु। हाम्रो पश्चिमी क्षेत्रको प्रसिद्ध मन्दिर शक्तिपीठ बागेश्वरी मन्दिर अस्तव्यस्त थियो। आज 15-20 वर्षबाट लथालिङ्ग थियो, पैसा नतिर्न सकेर बत्तीको बिल काट्ने स्थिति थियो। त्यहाँ धेरै ठुला समस्याहरू थियो र यो बागेश्वरी माताको मन्दिरलाई पुनर्स्थापना गर्न र यसलाई यसको प्रगति गर्न र यसलाई स्थापित गर्न, पुनः यसको पुरानो स्थितिमा ल्याउन मैले आफै अध्यक्षता ग्रहण गरेँ। लाखौँ रुपियाँ हामीले नउठेको पैसा उठायौँ। हरेक हप्ता बत्ती काट्ने भनेर लाखौँ रुपियाँ तिर्न सकेका थिएनौँ। हामीले सबै पैसा तिरेर बत्ती आफ्नो मात्रै होइन, बगलको हनुमानगढीको पनि बत्तीको पैसा तिरेर ब्याङ्कमा पनि पैसा राखेर र बाटो चौडा गर्ने क्रममा त्यहाँ भएका 16वटा सटर मान्छे बसिरहेको 30 वर्ष 40 बाट तिनलाई खाली गर्न पर्ने थियो। उहाँहरूलाई डोजर चलाउन सक्ने स्थिति छैन, सटर चलिरहेको सटरमा उहाँहरूसित सम्झौता गरेर पारदर्शी रूपले समितिभित्र बसेका गुठी समितिले उहाँहरूसित अग्रिमेन्ट गरेर त्यो सटरहरू खाली गरेर तोडेर आर्थिक नियम कानुन सबै मिलाएर खरिद ऐन मिलाएर हामीले ठेका दियौँ। र त्यो बनाउने क्रममा पुरानै ठाउँमा सटर बनाउने क्रममा अग्रिमेन्ट अनुसार सहमति अनुसार त्यहाँ केही व्यक्तिहरूले विरोध जनाए कि मन्दिरको ठाउँ खाली राखौँ भनेर, र केही नबुझेर पनि माथिबाट सरकारतिरबाट पनि पत्रहरू आए। आजकै दिनमा
मन्दिरको जग्गा त खाली राख्नुपर्ने हो नि, होइन र?
अब खाली त राख्न पर्ने त राम्रै हुन्थ्यो, तर अर्कोतिर
व्यापारिक लोभ बढ्यो, आम्दानीको स्रोत चाहियो।
होइन, त्यस्तो आम्दानीको स्रोत पनि मन्दिरलाई चाहिन्छ, सबै धार्मिक संस्थाहरूको आम्दानीको स्रोत हुन्छ र त्यो ठाउँमा परम्परागत रूपले त्यहाँ सटरहरू थियो र त्यो सटरहरूलाई मैले भनिहालेँ नि, त्यो रोड चौडा गर्ने क्रममा उहाँहरूलाई अग्रिमेन्ट गरेर फेरि हामी सटर बनाइदिन्छौँ र उहाँहरूकै जनताकै पैसाले त्यो बाटो त्यो सटर बनाउन लागेको जमिन जति जमिन पहिले ओकटिया थियो सटरले त्यति नै जमिन र केही व्यक्तिहरूले नबुझेर पल्लोपट्टि न्यु रोडमा सपिङ कम्प्लेक्स बनाउन लागेको 7 तल्ले, त्यो कुरालाई यहाँ बागेश्वरीका जोडेर ठुलो एउटा बमन्डर भयो र बिस्तारै सबैले बुझिराखेछन् र सबैले बुझिराखेछन् र आजको दिनमा पनि अब समाचार
तर यहाँ समाचार आउँदाखेरि मेयर साहब, बागेश्वरी मन्दिरको जमिन तीका मठाधीशहरूले चाहिँ
म आउँदैछु, एउटा सटरको कुरा यो सिद्ध्याएपछि म त्यो अर्को कुरामा आउँछु। त्यो सटर बनाउने क्रममा आजको दिनमा पुरातत्व विभागले हामीलाई रोकेको थियो, गृहमन्त्री मन्त्रालयबाट चिठी आयो। अब सबैले बुझेर आज पुरातत्व विभागले आज त्यहाँ मिटिङ गर्दैछ र बुझ्दैछ र जसले अब्जेक्सन गरेको थियो मन्त्रीज्यू लगायत सबैले कि यो हामीलाई गलत इन्फर्मेसन भयो, यो पुरानै ठाउँमा एक तल्ले बनाउँदा हामीलाई कसैलाई आपत्ति छैन भनेर त्यो प्रश्न हुँदैछ। र अर्को कुरो जुन बागेश्वरीको आय स्रोतको कुरा गर्नुहुन्छ, हेर्नुहोस् 85 जग्गा बिघा जग्गा बागेश्वरीको नाममा छ, गुठीको नाममा, र 30 वर्ष पुरानो बैलेबाट यो व्यक्तिको नाममा गइरहेको छ, व्यक्तिले परिचालन गरेको छ, खाइसके। 3000 रुपियाँ 7000 रुपियाँ सालको आउँछ। हामीले खोजबिन, म उपमेयर पनि हुनुहुन्छ त्यो कमिटीमा, उपमेयर र होनहार सदस्यहरू लागेर हामीलाई माललाई हामीले अप्रोच गऱ्यौँ, एक वर्षबाट हामीलाई सहयोग पाएनौँ। तर यो हो हल्लापछि मालले पनि हामीलाई सहयोग गर्न थालेछ र
कसले यो अतिक्रमण गरेको त थाहा पाउनुभयो तपाईँले?
अब भन्ने आइरहेछ, निस्किरहेछ। अब यो कसको नाममा गयो, कसरी गयो भन्ने अब छानबिन भइरहेको छ र अब मालले हामीलाई सहयोग गरिरहेछ र हामीले यसलाई सार्वजनिक पनि गर्छौँ र बागेश्वरी माताको त्यो गर्ने भनेरै हामी त्यहाँ गएको, यसलाई व्यवस्थित गर्ने र भएको पनि छ।
हामीले सत्सङ्ग भवन बनायौँ, त्यो तलाउलाई छेकेर झोपरपट्टिलाई हटाएर सटरहरू बनाएर 22वटा सटर बनाएर दियौँ। आज बागेश्वरी सफा छ, तलाउभित्र बोटिङ हुन्छ, भवनहरू बनेको छ, पेन्टिङहरू भएको छ, धेरै सुधारहरू बागेश्वरीमा आइसक्यो।
जुङ्गे महादेव खुसी छन् त्यसो भए।
जुङ्गे महादेव खुसी छन्, सबै रिपेयर भइसक्यो। तर अब यो सटरको विषय यही हो। अब जनतासित सहमति गरे हो, मान्छेले नबुझेर यसलाई हो हल्ला मचाए, त्यसमा अझ मन्त्रालयले थप्यो, अब मन्त्रालयले पनि बुझ्यो, पुरातत्व विभाग गएको छ, हेरिरहेछ। मलाई व्यक्तिगत के छ, बागेश्वरी मन्दिर बनाउने भनेर गएको बनिरहेछ
त्यही त, तपाईँबाट तपाईँप्रतिको विश्वास मान्छेको भएर तपाईँको विश्वसनीयतालाई विश्वास गरेर विगतमा पनि तपाईँले चाहिँ त्यो 5 वर्ष मेयरै भएर चलाएर त्यो विश्वासले तपाईँ मेयर हुनुभयो, दोस्रो पटक पनि जनताले चुने। तर यो जुन 85 बिघा भगवानको नाउँमा, मठ मन्दिरको नाउँमा भएको जग्गा अतिक्रमण गर्ने, आफ्नो बनाउने, व्यक्तिगत सम्पत्ति बनाउनेहरूलाई त तपाईँले सार्वजनिक त गर्नु पर्यो नि, जानकारी त गराउनु पर्यो नि पब्लिकलाई।
अनि गरिरहेको होइन। मैले भने नि, विगतको 1.5 वर्षबाट अब हामी कहाँ रेकर्ड छैन, रेकर्ड मालमा हुने हो। हामीले माललाई धेरै पत्र लेखिसक्यौँ, उपमेयरज्यूले पनि धेरै प्रयास गरिसक्नुभयो, मालले कोअपरेसन गरेन। अहिले यो हो हल्ला भइसकेपछि, यो बालुवाटार काण्ड भइसकेपछि एउटा कमिटी बनेको छ, त्यो कमिटीले पनि चासो लिएपछि अब मालले बल्ल हामीलाई रेकर्डहरू दिइरहेछन्, बल्ल रेकर्डहरू आस्थाहरू त्यो खाताहरू आइराखेको छ, कस कसको नाममा गएको छ भन्ने। हामी यो सबै कुरा सार्वजनिक गर्छौँ, आय व्यय पनि हामीले सबै राखेको छौँ, चुस्त छ, एक पैसा त्यहाँ कसैले खान्न, कुनै भत्ता खाँदैनौँ, सबै धार्मिक मान्छेहरू राखेका छौँ, सबै आस्था बोकेको
त्यो जग्गा चाहिँ कसले लिएको रहेछ?
यो होइन।
नामाकरण गर्न, नाम सार्वजनिक गर्न मिल्छ?
मैले सार्वजनिक मलाई थाहा छैन अहिले, त्यो आस्था आइरहेछ, सबै कुरा हामी सार्वजनिक गर्छौँ। तर अहिले मैले कन्फर्म नभएर म कसको नाम भनौँ, 300 जनाको नाममा गइसक्यो, त्यो 30 वर्ष पुरानो कुरा हुन्। हामी यो सबै कुरा
85 बिघामा कति चाहिँ व्यक्तिले आफ्नो बनाएका छन् त?
जहाँसम्म मैले सुने 300 जग्गाको नाममा यो नामसारी भइसक्यो, 300 जनाको नाममा।
300 जनाको।
हामी यो हरेक कुरा अब यो पुरै डाटा नभइकन मैले बोल्न ठिक पनि हुँदैन, कसैलाई आरोप लाउनु पनि हुँदैन, तर जसले खाएको छन् तिनीबाट फिर्ता गर्ने एउटा हाम्रो सरकारको सिस्टम छ। यो राजगुठी हो रे मैले सुने, राजगुठीको जग्गा कसैको नाममा रहँदैन। हामीले त्यो आस्था आश्रय त्यो त्यस्तो खाताहरू निस्किसकेपछि, नामहरू निस्किसकेपछि हामी सरकारलाई अनुरोध गरेर त्यो जग्गा फिर्ता गर्ने क्रममा हामी छौँ। हामी कसैसित डराउन्नौँ, कसै
यो सार्वजनिक जग्गा अतिक्रमण सुरु भइसकेपछि, त्यो कुराहरू सार्वजनिक हुन थालिसकेपछि त्यो जसले अतिक्रमण गरेका छन् तिनका फेरिस्त त बाहिर आउँदैछन्, तथापि त्यो कुराहरू मिलाइदिनुहोस् न भन्ने आग्रह पनि आएको होला नि त तपाईँलाई।
मलाई त्यस्तो गलत कामको आग्रह कसैले गर्ने हिम्मतै गर्दैन। आजको दिनमा नेपालगञ्ज उपमहानगरपालिका भ्रष्टाचार रहित नगरपालिका छ, कसैले कसैलाई पैसा दिने प्रयास पनि गर्दैन र मलाई कसैले त्यस्तो भन्न आयो भने तुरन्त त्यसलाई म कारवाहीमा उल्टो लग्ने, उनीहरूलाई थाहा छ र कोहीले भन्न सक्ने त्यहाँ सम्भावना पनि छैन।
तपाईँहरू निष्कलङ्कित हुनुहुन्छ
त्यो अब मैला भन्दा पनि त्यहाँ त्यो मन्दिरमा पहिले के थियो र अहिले 2 वर्षपछि कति सुधार भएको छ
होइन? मन्दिरको सुधार तपाईँको महानगरपालिकाको दायित्व होला, तपाईँले त्यो पहल गरिरहनु भएको होला। समग्र नेपालगञ्ज उपमहानगरपालिकाको सार्वजनिक जग्गा जमिन, त्यहाँका मठ मन्दिर, ताल तलैया चुस्त दुरुस्त छन्?
छैन। चुस्त दुरुस्त गर्ने क्रममा हामी छौँ। हामी आउने बित्तिकै हाम्रो नगरपालिकाको बोर्डले एउटा निर्णय के गर्यो भने सार्वजनिक जग्गा जसको घर बनाएर बसेको छ त्यो घर उजाड्न हामी जाँदैनौँ, तर सार्वजनिक जग्गा नगरपालिकाले घेरेर आफ्नो अधीनमा लिन्छ भनेर निर्णय गरेर धेरै जग्गाहरू हामीले अधीनमा लिएछौँ। त्यहाँ पनि भूमाफिया छ, थुप्रै विरोधहरू आउँछ, तर त्यो विरोधहरू चिर्दै हामीले ठाउँ ठाउँमा जग्गालाई घेराङ्कन गरेर हामीले ठेकाइ निकालेर तारबार गरिरहेको छौँ। र यो प्रक्रिया लामो प्रक्रिया छ र बडा विरोध, कसैले 20 वर्षबाट जोतेको जग्गालाई नगरपालिकाले त्यसलाई रिक्लेम गर्दाखेरि, कब्जा लिन फेरि फिर्ता लिँदाखेरि कति पीडा होला, कति प्रयास उहाँले गर्नुहोला, कतिलाई गुहार गर्नु होला, यो सबैलाई चिर्दै हामी अगाडि बढिरहेको छौँ। र धेरै ठुल्ठुला जग्गाहरू पनि नगरपालिकाले आज भविष्यको लागि नगरपालिकाको
धवलजी, एउटा यो यथार्थ के हो भने नेकपाको सरकार छ, नेकपा सत्तामा छ, नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, मधेसवादी दलहरू आआफ्नै कित्तामा छन्। तपाईँको पार्टी, जुन पार्टीबाट तपाईँले मेयर हुनुभयो राप्रपाबाट, तपाईँप्रति ती शक्तिशाली दलहरूले सहानुभूति हुन्छ कि तपाईँलाई सिद्ध्याउने, तपाईँको कामप्रति असहिष्णु बन्ने, त उनीहरूको व्यवहार र तपाईँको नेतृत्वको व्यवहार चाहिँ मिल्छ त नेपालगञ्जमा?
हजुर एक कस्तो छ भने नेपालगञ्ज उपमहानगरपालिकामा राज्यका सबै पार्टीहरूले बोर्डमा 4 पार्टी, अस्ति 5 थिए अब 4 भए, 4 पार्टीका बराबर छन्। नेपालगञ्जको हितको लागि सबै राजनीतिक दल, त्यहाँका जनता र बोर्डका सदस्य कर्मचारी एकजुट छौँ हामी। मलाई खालि वार्ड वार्डमा पैसा जाँदाखेरि झैँ झगडा गर्छन्, अब त्यो स्वाभाविकै हो बजेट तान्ने क्रममा। बाँकी नेपालगञ्जको हितको लागि चाहे मन्त्रीज्यू हुन्, हाम्रो स्थानीय विकास बिल्कुल छैन, पक्का बिल्कुल, चाहे त्यो स्थानीय हाम्रो यो सहरी विकास मन्त्रीज्यू पनि हाम्रै नगरपालिकाबाटै जित्नु भएको छ, चाहे उहाँ हुन्, बोर्ड हुन्, राजनीतिक पार्टी हुन्, हामी सब एकजुट भएर अगाडि तीव्र गतिले नेपालगञ्जको विकास हुँदैछ।
राजनीतिक स्वार्थ देखिँदैन, पक्का हो?
र यसमा मलाई सबैले सहयोग गरेका छन्, मैले त्यो कोही पनि छैन, एकजुट भएर हामी निर्णय गर्छौँ, किनकि हरेक कुरा मैले बोर्डमा लगिदिन्छु।
राजनीतिक द्वन्द्वी प्रतिद्वन्द्वी कोही छैन। यो त गजब भयो त अनि संसार यो के अरे नेपालगञ्ज जस्तो ठाउँमा सबै पार्टीको सहयोग सद्भाव छ भनिरहँदा त यो त उदाहरणीय, तपाईँले त्यो कुराहरू त सबैलाई सिकाउनु पर्ने हो नि।
छ पनि अब तपाईँले मैले होइन, अब त्यो सिक्नेले सिक्दो होला नि, तर मलाई नसोध्नुहोस्, यो तपाईँको पनि त्यहाँ संवाददाताहरू हुनुहुन्छ, सोध्नुहोस्। एकजुट भएर हामी बाहिर निकालेका छौँ, एउटा पनि नोट अफ डिसेन्ट अहिलेसम्म लेखिया छैन र सबै राजनीतिक दलको सहयोग छ, किनकि गम्भीर गम्भीर स्थितिमा म सबैलाई राखेर सल्लाह गर्छु, ल यस्तो स्थिति छ, ल के गर्ने।
तपाईँहरूको राष्ट्रिय योजना मतलब त्यो क्षेत्रको सबैभन्दा ठुलो योजना के हो?
ठुल्ठुला पार्कहरू बन्दैछन्, बाटोघाटोहरू करिब करिब 90% बनिसके, ठुला योजनाहरू त्यहाँ थिए, पाइपलाइनमा थिए र म भाग्यशाली पनि थियो र मलाई थाहा पनि थियो र हामीले सहजीकरण गरेर करिब करिब 90% बाटाघाटा सब बनिसके त्यहाँ। अब बाँकी रहे समाज कल्याणका कामहरू, गरिबी निवारणका कामहरू, हामीले नगर बसहरू चलाउन थालेको छौँ, पार्कहरू ठुल्ठुलो वाटर पार्कहरू बनिरहेका छ, त्यहाँ अस्पताल, शिक्षा, स्वास्थ्य, शिक्षा, पर्यटन र उद्योग व्यापारको पिलरमा नेपालगञ्ज उभिएको छ र तीव्र गतिले अगाडि बढिरहेको छ, सबैको सहयोग छ। अब यो घाट
नेपालगञ्जको ठुलो समस्या यो विगत लामो समयदेखि तपाईँले पनि भोग्नुभएको, सर्वसाधारणले पनि भोगिरहेका ढलको समस्या समाधान भयो।
समाधान भइसक्यो।
अब अर्को एउटा निकै ठुलो आपराधिक सेन्टर भनिन्थ्यो नेपालगञ्जलाई, जहाँ महिला हिंसा हुन्थ्यो, बाल विवाह हुन्थ्यो, त्यहाँ दुईटा समूहबीच द्वन्द्व भएर हत्या हिंसा बढ्थ्यो।
त्यो भएको छ, मैले भनिहालेँ नि, मेरो पहिलो कार्यकालमा पनि एउटा समुदायले अर्को समुदायलाई एक थप्पडसम्म हानेनन्। यो पनि अब 2.5-3 वर्षमा गइसक्यौँ, सौहार्दपूर्ण वातावरणमा हामी सबै बसेका छौँ, एक आपसमा सहयोग गरेर अगाडि बढेको छौँ। विगतमा यस्तो हुन्थ्यो तर अहिले त्यस्तो छैन। बालविवाहको समस्या छ, त्यो एउटा समाजकै समस्या हो, यो गौना हुने थौना हुने समाजकै एउटा समस्या भएको कारणले
अर्को ठुलो समस्या दहेज नेपालगञ्जको।
त्यही छ नि। अब यो भनौँ न, यो अब हामीका ठुलो सङ्ख्यामा मधेसी समाज, मुस्लिम समाज, उहाँहरूको भित्र यो सामाजिक समस्या पनि हो, यो दहेज र यो बालविवाहको यो सामाजिक समस्या हो। यो एकै दिनमा हामीले यसलाई निर्मूल गर्न सक्दैनौँ, बिस्तारै हुँदैछ। शिक्षामा ठुलो फड्को मारिरहेछ नेपालगञ्ज बाँकेले, त्यसकारण यो बिस्तारै न्यूनीकरण हुँदै जाने चिज हुन्।
सामाजिक सद्भावको हिसाबले पनि बेला बखतमा नेपालगञ्जले एउटा उदाहरणीय काम गरेर देखाएको छ। जस्तो कहीँ जात जाति भाषा भाषी यस्ता कुराहरू उठे, चर्को सुरमा उठे, त्यहाँ विद्रोह हुने जस्तो स्थिति आयो भने त्यहाँ सबै समुदायका सद्भाव र्याली समेत गरेको उदाहरण पनि भेटिएको छ विगतमा, होइन?
होइन छ, म भनिरहेको छु
र त्यहाँ निकै ठुलो मात्रामा मुसलमानहरूको बस्ती छ, बसोबास व्यापक छ। त्यस्तो ठाउँमा पनि सौहार्दता र एकरूपता चाहिँ कायम छ। तर बेला बखतमा सीमा क्षेत्रबाट, पारीबाट भनौँ न, किनभने त्यो त बोर्डर एरिया हो, पारीबाट आएर अलिक यो आपराधिक क्रियाकलाप बढाउँछन्, त्यसमा चाहिँ यताको समूहले पनि उनीहरूलाई साथ दिन्छन् भन्ने आरोप छ नि।
होइन, त्यस्तो अहिले यतातिर आएर के पनि छैन, त्यहाँ तस्करी पनि छैन, घटेको छ। एक किसिमले अब नगरपालिकामा त म दावाका साथ भन्छु भ्रष्टाचार निर्मूल भइसकेको छ। र हेर्नुहोस्, निष्पक्ष रूपले तपाईँले शासन चलाउनु भयो, निष्पक्ष रूपले न्याय दिनुभयो भने धेरै हदसम्म जनता पनि शान्त र वातावरणमा बाँच्न चाहन्छन्, सहयोगी हुन्छन्।
सहयोगी हुन्छन्।
र कुनै कुनै व्यक्तिहरू त्यस्तो गुन्डागर्दी बदमासी गर्ने क्रममा कुनै छन् भने मैले प्रशासन र पुलिसलाई प्रष्टै भनेको छु, कुनै पनि गुन्डागर्दी देखियो भने तुरुन्तै समातेर कारबाही गरेर साँचो फालिदिनुहोस्, जेलमा हालिदिनुहोस्। हामीबाट कसैलाई बचाउ हुँदैन, नत्र विगतको दिनमा मान्छे मारेर केही हुने, एक आपसमा लडेर हामी आइसकेपछि कुनै प्रकारको डर, धम्की, गुन्डागर्दी हामीबाट सहन हुँदैन र तुरुन्तै पुलिसले कारबाही गर्ने, कोही पार्टीले बोल्न पाउँदैन भनेपछि अहिले यो विषयमा पनि नेपालगञ्ज शान्त छ।
अपहरणका घटना पनि खुब हुने गर्थ्यो त्यहाँ।
हुने गर्थ्यो, गुन्डागर्दीका हुने गर्थ्यो, वसुलीका हुने गर्थे, अहिले शान्त छ नि, केही पनि सुनिन्न। कसैले गुन्डा, दुई तिनवटा गुन्डाहरू जेलमा छन्। कुनै पनि व्यक्तिले गुन्डागर्दी गर्ने बित्तिकै प्रहरीलाई तुरुन्तै समातेर कारबाही गर भनेर भनेका छौँ र हामी कोही पार्टीले बोल्दैनौँ यो विषयमा।
अब एउटा यति राम्रो काम गर्नुभएको छ मेयरज्यूले, एउटा ऊ गरिदिनुहोस् त, स्पष्ट पारिदिनुहोस् त, बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर भनेको ठुलो मात्रामा यो गरिबहरूको बस्ती भनौँ न, थारूहरूको बस्ती जो कमैया थिए र त्यो मुक्त कमैयाको आन्दोलनमा पनि धेरै सरिक भए, साना साना झुपडी बनाएर बसेका अवस्था छ। तिनीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
मैले भनिहालेँ, अब यो 2 वर्ष हामीले, म नेपालगञ्जकै कुरा गरौँ, 2 वर्ष हामीले पूर्वाधार विकासमा ध्यान दियौँ। अब 2 वर्ष यता 3 वर्षमा हामी गरिबी निवारणमा जान्छौँ। हामीलाई विदेशी संस्थाहरूले, हामी पनि गाउँ नगर साझेदारी कार्यक्रम बहुत राम्रो एडिबीको कार्यक्रम, के अरे युएनडिपीको कार्यक्रम थियो, मैले 15-20 वर्ष पहिले चलाएको। फेरि त्यसलाई बिउजाएर हामीले 200-250 निम्न वर्गका परिवारहरूलाई बिना धितोको ऋण दिएको छौँ, सुलभ ऋण, सानो सानो व्यवसाय गर्नको लागि, पसल थाप्न, बाख्रा पाल्न, बङ्गुर पाल्न, कुखुरा पाल्न।
के को लागि त्यसको परिणाम पाउनु भएको छ?
परिणाम मात्र होइन, 98% त्यो पैसा फिर्ता हुन्छ। गरिबहरूले पैसा खाँदैनन्, बदमास इमान्दार हुन्छन्।
इमान्दार हुन्छ।
यो धनी ठुल्ठुला बिजनेस गर्नेहरूले ब्याङ्कलाई पैसा लिएर नतिर्ने योजना बना हुन्छन्। गरिबहरूले नगरपालिकासित एकदमै हात ठेलावालाहरू, रिक्सावालाहरूलाई हामीले पैसा दिइरहेको छौँ र अहिले 200-250 भयो। हामी यो 2000को सङ्ख्यामा पुरानो योजनामा छौँ। हामीलाई विदेशीहरूले, देशीहरूले पैसा पनि हालेको छन् र हामी यही पैसाबाट बस पनि, हामी 7वटा बस, नगर बस सञ्चालन गर्न लागेका छौँ। त्यो सम्पूर्ण पैसा गरिबी निवारणमा हाल्छौँ हामी। र अबको 2 वर्ष 3 वर्षमा हाम्रो दृष्टिकोण भनेको समाज कल्याण र गरिबी निवारणमै केन्द्रित र सरसफाइ हाम्रो सहरलाई सजाउने क्रममा हामी अगाडि बढ्दैछौँ। यो
उदाहरणीय उपमहानगरपालिका बनाउँदै हुनुहुन्छ।
करिब करिब बनिसकेको छ र अझ राम्रो हुन्छ। र यो घटनाप्रति म एकदमै दुखी छु है। अब यसमा
यो घटनाप्रति तपाईँ जसरी दुखी हुनुहुन्छ, सारा देश दुखी छ, किनभने यो प्रकरण, यो गोहत्या क्षम्य हुने प्रकरण पनि होइन, क्षम्य हुने दुर्घटना पनि होइन।
हजुर हजुर,
यदि तपाईँहरूको लापरवाही छ भन्ने कुरा तपाईँले स्वीकार्नुभयो र कानुनत यदि यो अपराध ठहर्यो भने तपाईँहरूले त्यसको भोग मतलब अपराध त स्वीकार्नु पर्ला नि त,
मैले यहाँलाई स्पष्ट पार्न चाहन्छु, यो तपाईँको टेलिभिजन मार्फत पनि जनतालाई म स्पष्ट पार्न चाहन्छु। म नेपालगञ्ज नगरपालिका उपमहानगरपालिकाको नगर प्रमुख हो। म त्यहाँ भए पनि नभए पनि, मेरो योजना मा भए पनि नभए पनि, मैले व्यवस्थापन गरे भए पनि नभए पनि, यो प्रकरणको जिम्मेवारी मैले लिनैपर्छ। म त्यहाँको नगर प्रमुख हो, मैले नकार्न सक्दैन र छानबिन हुँदैछ। निष्पक्ष छानबिनपछि यसमा को यसको सजाय हुने भए को सजायको जिम्मेवार हुनुपर्छ भन्ने त्यसको निर्कोल भइसकेपछि अब हामी जिम्मेवार छौँ र जिम्मेवार हुनुपर्छ र यसमा भागी हुनैपर्छ र तयार पनि छौँ।
सजायको भागी हुन तयार हुनुहुन्छ। तपाईँको यो प्रतिबद्धता, तपाईँको जोस, तपाईँको जागर र तपाईँले गरेका उदाहरणीय कामहरूले मुलुकलाई एउटा दिशानिर्देश गरोस्, हाम्रो पनि तपाईँलाई शुभकामना छ। तर यो गौ हत्या प्रकरण छिटोभन्दा छिटो टुङ्ग्याएर सत्य तथ्य यथार्थ कुरा जनमानस समक्ष जस्ताको तस्तै तपाईँले ल्याइदिनु होला। आज जे प्रतिबद्धता गर्नुभएको छ हामीले गौरवका साथ नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर जङ्गबहादुरले यो गौ हत्याको प्रकरण यसरी टुङ्ग्यायो भन्ने हामीले त्यो अवसर पाऊँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मैले जे कुरा राखेँ यो सत्य हो। अब भोलि छानबिनले पनि अब कुरा यही भन्छ र यहाँपछि अगाडि बढ्नको लागि अब सबैको यो ठुलो समस्या छ तराईमा, मध्य पश्चिम तराईमा, यो सबैले मिलेर यो समस्यालाई पनि समाधानको बाटो खोज्नुपर्छ भन्दै तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण देशवासीहरूलाई यसमा धैर्यता गर्ने, यो दुर्घटना भएको छ, यो घटनाप्रति हामी पनि दुखी छौँ, सबैजना दुखी छ, यसको क्षमा याचना माग्दै म आफ्नो कुराहरू यहीँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार।
हस्, धन्यवाद धवलजी। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर जङ्गबहादुर राणा। नेपालगञ्जबाट दैलेख लैजाँदै गर्दा गौहत्या भयो र ती मरेका गाईहरू भिरबाट खसालियो भन्ने जुन विवादास्पद कुराहरू छन्, यसको सत्य तथ्य छानबिन समितिले ल्याओस् र जति सत्य तथ्य र यो दुर्घटना हो भनिरहनु भएको छ मेयरले, त्यो पनि उहाँको व्यक्तिगत धारणा होइन, उहाँले यो घटनाको जिम्मेवारी लिने भनेर प्रण पनि गर्नुभएको छ। तर समितिको छानबिन समितिको निर्णय आइसकेपछि यसको हामी फेरि यसै गरी छलफल र समाचार सम्प्रेषण गर्ने नै छौँ। हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।